अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा
देशका लागि इजरायलदेखि फ्रान्ससम्म खेलेकी राष्ट्रिय कप्तान सावित्रा भण्डारी साम्बा पछिल्लो 7 हप्तादेखि चोटका कारण मैदान बाहिर छिन्। उनी आर्थिक अभावका कारण उपचार खर्च जुटाउन याचना गरिरहँदा अखिल नेपाल फुटबल संघ एन्फा मौन देखिनु लाजमर्दो होइन र? बाचा मात्रै ठुलो, जिम्मेवारी सानो। एन्फाको यही चरित्रले नेपाली फुटबल प्रशासनको वास्तविकता उदाङ्गो बनाएको छ।
नेपालकी राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको पछिल्लो सन्देश केवल व्यक्तिगत पीडाको अभिव्यक्ति मात्र होइन, यो नेपालको फुटबल प्रशासनको वास्तविक चित्र उजागर गर्ने दस्तावेज पनि हो। देशको जर्सी लगाएर इजरायलदेखि फ्रान्ससम्म खेल्दै नेपालको पहिचान स्थापित गरेकी खेलाडी आज उपचार खर्च जुटाउन सामाजिक सञ्जाल मार्फत याचना गर्न बाध्य हुनु आफैमा गम्भीर प्रश्न हो। साम्बाले स्पष्ट रूपमा उल्लेख गरे अनुसार उनको घुँडाको ACL मा राखिएको ग्राफ्ट र MCL मा पुनः गम्भीर चोट लागेको छ, जसका लागि जटिल शल्यक्रिया आवश्यक छ। अघिल्लो पटक अखिल नेपाल फुटबल संघ एन्फाले उपचारको सम्पूर्ण व्यवस्थापन गरेको थियो र उनी समयमै मैदान फर्कन सफल भएकी थिइन्। तर यसपटक बाचा गरिए पनि संस्थागत पहल अघि बढेन। अध्यक्ष पंकज नेम्वाङबाट प्रशासनिक सहयोग असम्भव भएको र सीमित नगद सहयोग मात्र उपलब्ध गराउने जानकारी आउनु खेलाडीप्रति संस्थाको दायित्वबोध कति कमजोर छ भन्ने संकेत हो। एन्फाभित्र क्लबका लागि खेल्दा लागेको चोट भन्ने तर्क प्रस्तुत हुनु झनै विडम्बनापूर्ण छ। राष्ट्रिय टोलीकी कप्तान क्लब र देशबीच छुट्याएर हेर्न मिल्ने वस्तु होइनन्। क्लब फुटबल नै राष्ट्रिय टोलीको आधार हो। यदि अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउने खेलाडीको चोटलाई संस्थागत जिम्मेवारीबाट पन्छाउने हो भने भविष्यका प्रतिभाले के सन्देश लिने? न्युजिल्यान्डमा आफू आबद्ध क्लबले त्यहीँको अस्पतालमा उपचार गराइदिने भनेको भए पनि पूर्व अनुभवका आधारमा कटारको उच्च स्तरीय अस्पताल नै आफ्नो उपचारका लागि उपयुक्त रहेको साम्बाले आफ्नो स्ट्याटसमा उल्लेख गरेकी छिन्। क्लबले बिमाबाट प्राप्त रकम निकासा गरिदिने भएको छ, तर उक्त रकम शल्यक्रिया र 7-8 महिना रिह्याबका लागि करिब 80,000 अमेरिकी डलर अनुमानित खर्च अपुग हुने भएकाले खर्च जुटाउन उनलाई समर्थक माझ हात फैलाउनु पर्नु खेलकुद संरचनाको असफलता हो। राज्य स्तरबाट पनि प्रक्रिया सुस्त रहनु अर्को चिन्ताको विषय बनेको छ। साम्बाको प्रश्न अझ गहिरो छ। यदि युरोपसम्म खेलेकी राष्ट्रिय कप्तान यो अवस्थामा छिन् भने अन्य खेलाडीहरूको अवस्था कस्तो होला? यो केवल एउटा व्यक्तिको उपचारको मुद्दा होइन, यो खेलाडी सुरक्षा, बीमा, दीर्घकालीन पुनर्स्थापना नीति र संस्थागत उत्तरदायित्वको प्रश्न हो। एन्फा नेतृत्वले नगद सहयोग घोषणा गरेर दायित्व पूरा भएको ठान्नु पर्याप्त होइन। पारदर्शी, व्यवस्थित र समयमै सहयोगको संयन्त्र नबनाएसम्म यस्तो अवस्था दोहोरिरहनेछ। साम्बाको पीडा व्यक्तिगत सङ्घर्षभन्दा बढी नेपाली फुटबल प्रशासनमाथि उठेको गम्भीर नैतिक अभियोग हो। यदि एन्फा र नेपालको खेलकुद प्रशासनबाट साम्बाको उपचारमा उदासीन देखिएको अवस्थामा आम नेपाली एकजुट भएर भए पनि उनलाई आर्थिक सहयोग जुटाउन लाग्नुपर्ने आवश्यकता छ।